नमस्ते सबैलाई रमाइलो साथी युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज भने म लाँदैछु तपाईहरुलाई इलामको कन्याम र अन्तुतर्फ। हाल हामी चारआलीमा छौँ, जुन पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्दछ। झापाबाट इलाम, झापा, ताप्लेजुङ पाँचथर जाने यही बाटो हुँदै गइने गर्दछ। झापा र इलामको सिमाना जोरकलसमा हामी आइपुग्यौँ। जोरकलसबाट 2 किलोमिटर यात्रा गरेपछि पुगेको रहेछ सकतम झरना। हामी केही समय यही सकतम झरनातर्फ तपाईँहरूलाई लाँदैछौँ है त। कञ्चन र निश्चल छ यहाँको पानी, उस्तै ताजा छ द्वीप। अनि फेरि हामी सिधै यस मेची हाइवेलाई पछ्याउँदै अगाडि बढ्दैछौँ। पूर्वी नेपालको पहाडी जिल्ला इलाम समुद्र सतहदेखि करिब 140 मिटरदेखि 2600 हाराहारीमा रहेको छ। गाडीले उकालो चढ्दै गर्दाखेरि देखिएको दृश्य मनमोहक छ। छराजे ओर्लिएका हरियाली डाँडाहरू एकनास लहरिएका चियाबारीले गर्दा लाग्छ स्वर्ग यहीँ पाए जस्तो। करिब 30 किलोमिटर यात्रा गरेपछि पुगियो कुटी डाँडा। यो सानो पाथिभरा मन्दिर यही कुटी डाँडाको सिरानमा रहेको छ। हाँस पोखरी पनि यही कुटी डाँडामै पर्दछ। यहाँबाट करिब अब 2 किलोमिटर यात्रा गरेपछि हामी पुग्छौँ कन्याममा है त। कस्तो लाग्दैछ भिडियो, प्रतिक्रिया दिँदै गर्नुहोला। हामी पुग्यौँ हरकटे बजार। झापा जिल्लावासीलाई तरकारी बालीको भण्डारको रूपमा रहेको छ हरकटे बजार, त्यसो भन्दा फरक नपर्ला। अब भने हामी कन्याम आइसकेका छौँ। पहाडको सिरानीमा बादलको हल्का स्पर्श, टाढाबाट आउने चियाबारीको सुवास र भिजेको माटोको सुकुनिल गन्धले मलाई इलामको आगमनको सङ्केत भइसकेको छ। कस्तो लाग्दैछ दृश्य कमेन्टमा पनि फेरि पनि बताउनु, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। कन्यामलाई छोडी अब हामी फेरि श्री अन्तुतर्फ लाग्दैछौँ। कन्यामबाट 2 किलोमिटर यात्रा गरेपछि अब हामी दाहिनेतर्फ मोडिन्छौँ। यहाँबाट हामी करिब 8 किलोमिटर तल खोलासम्म, सुनमाई खोलासम्म पुग्छौँ। त्यसपछि त्यति नै यात्रा गर्दै हामी उकालो लाग्छौँ र श्री अन्तु पुग्छौँ। अगाडि बढौँ है त। कन्यामबाट करिब 8 किलोमिटर यात्रा गरेपछि पुग्यौँ हामी यस खोला भएको स्थान। हामी अघि जसरी झरेका थियौँ फेरि त्यसरी नै उकालो लाग्छौँ। पहाडी नागबेली बाटो रमाइलो छ, मौसम पनि आज रमाइलो छ। श्री अन्तु डाँडाको प्रवेशद्वारको यो बजार रमाइलो छ। पहाडी भूभागमा यस्तो खालको घरहरू देख्दा एकदम आकर्षित गर्ने हुँदो रहेछ। यहाँ नजिकै पोखरी रहेको हामीले जानकारी पायौँ र पोखरीतर्फ लाग्यौँ। यस पोखरीको लोकेसन भन्नुपर्दा ठ्याक्कै प्रवेशद्वारको बजारको दाहिनेपट्टि कट्ने बित्तिकै। आज यतै उतै बास बसेर अब भोलि बिहानीको सूर्योदय हेर्नको लागि हामी आतुर छौँ। साँझपखको श्री अन्तुको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ, कस्तो लाग्दैछ भन्नुहोला।
बिहानी 4:30को दृश्य म तपाईँहरूलाई देखाउँदैछु, टाइम ल्याप्समा हेर्न सक्नुहुन्छ। अब भने खुलिसकेपछिको दृश्य तपाईँहरूलाई देखाउँदैछु, श्री अन्तुबाट देखिने दृश्य। बिहान पख हामी क्यामेरामा कैद गर्न नसकेको कारण अब हामी घाम लागेपछि श्री अन्तु कसरी गयौँ भन्ने देखाउँदैछौँ। यो प्रवेशद्वारसम्म आइपुग्दाखेरि हामी बाइकमा आयौँ र यसपछि चाहिँ हामी निषेध भएको कारणले गर्दा हिँड्दै जान्छौँ। हिँड्न नसक्नेको लागि घोडाको पनि व्यवस्था रहेको। अब भने चाहिँ हामी ठ्याक्कै पुग्छौँ श्री अन्तु भएको डाँडा, टक्क भ्यू टावर रहेको छ यहाँ चाहिँ। अरू कति मनमोहक छ, मजाले हेर्न सक्नुहुन्छ। आज झापाको चारालीदेखि श्री अन्तु डाँडासम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै बोलियो कि क्या हो, अब भने म आफ्नो आवाजलाई यहीँ पूर्ण विराम गराउँछु। तपाईँहरू भने दृश्यलाई मजाले हेर्न सक्नुहुन्छ है त।
Subscribe to my channel.